चाडको बेलामा ती काखहरू, ती आँखाहरू एकदम पीडामा छ। मृत ती जेनजी आन्दोलनका वीर शहीदहरूलाई म हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु भने जति पनि घाइते भएर अस्पतालका बेडमा रहनुभएको छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र अब देशले यस्तो खालको विषम परिस्थिति कहिल्यै पनि बिहोर्न नपरोस्, यस्ता दिनहरू कहिल्यै पनि नआउन् कि देशमा सुख शान्ति समृद्धि र खुसीको एउटा उपहार आओस्। सबैजना विद्रोह गरेर होइन, शान्तिपूर्ण ढङ्गबाट सबैजना मिलेर एकले अर्कालाई सिद्ध्याउने र खुइल्याउने प्रवृत्तिबाट होइन, एकदम मिलेर अगाडि बढ्ने जुन खालको एउटा राजनीतिक वातावरण देशमा सिर्जना होस्, यो बडा दशैं 2082ले हामीलाई त्यो शक्ति प्रदान गरून् कि देशमा अब यसरी कोही पनि आमाहरू रुन नपरोस्, कोही पनि बाबाहरू रुन नपरोस्, कसैको सिन्दुर नपुछियोस् कि म यो भगवान नवदुर्गा भवानीसँग यही प्रार्थना गर्दछु। र यसपालिको दशैं मनाइरहँदा मैले मेरो स्वर्गीय श्रीमतीलाई झलझली सम्झिरहेको छु। मेरो आडैमा बसेर विगतका दिनहरूमा हामीले टीका लगाउने गर्थ्यौँ, त यसपालि त्यो क्षण मेरो गुमेको छ। तर तपाईँहरूले मलाई अझै पनि आशीर्वाद दिनुभयो भने, साथ दिनुभयो भने निरन्तर नेपाली लोकगीत सङ्गीतको क्षेत्र र समाजका विभिन्न दुःख पीडा र भ्रष्टाचार विरुद्धको एउटा अभियानमा यो आवाज बुलन्द रूपमा तपाईँहरू बिचमा बजिरहनेछ, गुन्जिरहनेछ। तपाईँले कसैलाई खुइल्याउने र ब्याकबाइटिङ गर्ने प्रवृत्तिबाट भन्दा पनि समाजमा सत्य र तथ्यको पक्षबाट सही समाज निर्माणको लागि म तपाईँहरूको आशीर्वाद र तपाईँहरूको शुभकामना रहेसम्म म सदा सर्व तपाईँहरूको एउटा पगेदार सिपाहीको रूपमा आफूलाई उभ्याउनेछु। र जति पनि यो